छन्त्याल नेपालका आदिवासी जनजाति समुदाय हुन् जसलाई नेपालको केन्द्रीय तथ्याङ्क विभागले पहाडी जनजातिका रूपमा वर्गीकृत गरेको छ। यो समुदाय मुख्यत नेपालको पश्चिमी पहाडी क्षेत्रहरू, विशेष गरी धौलागिरी अञ्चलका म्याग्दी र बागलुङ जिल्लामा केन्द्रित छ। छन्त्याल परम्परागत हिन्दू वर्ण व्यवस्थाभित्रको जात होइन, तर एउटा छुट्टै सांस्कृतिक, भाषिक र ऐतिहासिक पहिचान भएको जातीय समूह हो। कतिपय सन्दर्भमा उनीहरूलाई जात भनेर वर्गीकरण गर्नु नेपाल एकीकरण पछिको आदिवासी समुदायहरूलाई जात जस्तो संरचनाभित्र राख्ने परम्पराको परिणाम हो। म्याग्दी र बागलुङमा मुख्य रूपमा बसोबास गर्ने छन्त्यालहरूको थोरै संख्यामा बस्ती मुस्ताङ, गुल्मी, रुकुम, पर्वत र काठमाडौँ, पोखरा, रूपन्देही, कास्की, दाङ र चितवन जस्ता सहरी क्षेत्रमा समेत छ, जुन बसाइसराईको कारण हो। भाषिक मूल। छन्त्यालहरू छन्त्याल खाम भाषा बोल्छन्, जुन तिब्बत बर्मी भाषाको परिवारभित्र पर्छ। विश्वास गरिन्छ कि उनीहरू तिब्बत वा उत्तरी हिमाली क्षेत्रबाट करिब 1000 वर्ष अघि बसाई सरेका तिब्बती बर्मीवासी समूहका सन्तान हुन्। पश्चिमी नेपालका विगत पहाडहरूमा बसेर उनीहरूले स्थायी बस्ती बसालेका थिए। उनीहरूको म्याग्दी र बागलुङमा लामो समयदेखि भएको उपस्थितिले त्यस क्षेत्रका खनिज स्रोतहरूसँग गहिरो सम्बन्ध रहेको संकेत दिन्छ। खानी सम्पदा। छन्त्यालहरू ऐतिहासिक रूपमा तामाको खानीमा दक्ष थिए, जुन उनीहरूको पहिचानको महत्त्वपूर्ण पाटो हो। उनीहरूले परम्परागत तरिकाबाट जमिन खनेर तामाको अयस्क पत्ता लगाउने गर्थे र वैज्ञानिक उपकरण बिना नै गुफा र सुरुङहरू खनेका थिए। उनीहरूको यस कुशलता र श्रमको कारण उनीहरूलाई नेपालका भुलिएका खानी मजदुर पनि भनिन्छ। तर 19औं र 20औं शताब्दीमा राज्यद्वारा लगाइएको भारी करले उनीहरूलाई खानी कार्य छोड्न बाध्य बनायो र त्यसपछि उनीहरूको जीविकोपार्जन कृषिमा र पछि ज्यालादारी र वैदेशिक रोजगारी मार्फत मोडियो। नेपालको एकीकरण पछिको समावेशीकरण। पृथ्वीनारायण शाहद्वारा नेपाल एकीकरण विक्रम सम्वत 1825 पश्चात छन्त्यालहरू गोर्खा राज्यमा समावेश गरिए। विक्रम सम्वत 1910 को मुलुकी ऐनमा उनीहरूलाई मतवाली रक्सी खाने समूहमा राखियो, जुन हिन्दू केन्द्रित सामाजिक श्रेणीको मध्यस्तर हो। यद्यपि उनीहरूको धर्म बौद्ध र प्रकृति पूजक थियो, राज्यद्वारा लादिएको हिन्दूकरणले उनीहरूको आदिवासी पहिचानलाई ओझेलमा पार्यो। छन्त्यालहरूको परम्परागत सामन्तमूलक समाज संरचना हिन्दू वर्ण व्यवस्थाको श्रेणीकरणसँग मेल खाँदैन। ऐतिहासिक सम्बन्ध। छन्त्यालहरू गुरुङ, मगर र विश्वकर्मा कामी समुदायसँग सद्भावपूर्ण सम्बन्धमा थिए। विशेषतः तामा खन्ने कार्यमा उनीहरूको सहयोग रहन्थ्यो। छन्त्याल बस्तीहरू प्राय बहुजातीय छन्। केही ठाउँमा जस्तै मंगले खानी बहुसंख्यक र केहीमा अल्पसंख्यक छन्। ठकुरी र मगरहरूसँगको ऐतिहासिक सम्बन्ध उल्लेखनीय छ। कतिपयले साझा पूर्वज वा सांस्कृतिक सम्बन्धको कुरा गरे पनि यसको प्रमाण भने मुख्यत मौखिक परम्परामै आधारित छ। सांस्कृतिक र सामाजिक पक्ष। धार्मिक र सांस्कृतिक अभ्यास। छन्त्यालहरू मुख्य रूपमा बौद्ध धर्म मान्छन्, तर तिनको धर्ममा प्राकृतिक पूजक परम्परा र प्राकृतिक आत्मा विश्वासहरू मिसिएको पाइन्छ। सांस्कृतिक सम्पर्कका कारणले धेरैले दशैं, तिहार जस्ता हिन्दू पर्वहरू पनि मनाउने गरेका छन्। उनीहरूको मौलिक चाडहरूमध्ये मध्य कानवसौँ श्रावण 1 र छर महेङ माघ 1 मुख्य हुन्, जसमा पूर्वज र प्रकृति आत्माको पूजा गरिन्छ। परम्परागत अभ्यासमा जन्म उत्सव, न्वार्नी, पास्नी, छैठी, गोत्र बाहेकका दाजुभाइको छोरीसँग विवाह र मृत्यु पश्चात 13औं दिन गरिने शुद्धिकरण कर्महरू रहेका छन्, जुन प्राय ज्वाइँद्वारा गरिन्छ। सामाजिक संरचना। छन्त्याल समाज 12वटा थरमा विभाजित छन्। भलन्जा, बुढाथोकी, दन्दामारे, घरब्जा, गर्ती, ग्याप्चन, झिङराजा, खड्का, पोतलङ्गे, पुराने, सिङ्गे र तथाप्चा। यी थरहरूमा बाह्य विवाह चलन रहेको छ, अर्थात् एउटै थरभित्र विवाह गर्न नपाइने नियम। यो चलन थकाली र गुरुङ समुदायसँग मिल्दोजुल्दो छ। उनीहरूको समाज परम्परागत रूपमा समानतामूलक छ, जुन आर्य जाति प्रणालीको श्रेणीकरणसँग फरक छ। आर्थिक जीवन। छन्त्यालहरूको मुख्य पेसा कृषि हो, जसमा पशुपालन पनि समावेश हुन्छ।
ऐतिहासिक रूपमा तामाको खानी प्रमुख थियो, तर यसको पतनपछि उनीहरूको आर्थिक जीवन कृषिमा, सहरी रोजगार र वैदेशिक रोजगारतर्फ सरेको छ। परम्परागत औजारहरू बनाउन विश्वकर्मा खामी समुदायको सहयोग लिने प्रथा पनि छ, जसले अन्तर्जातीय सहकार्यको संकेत गर्छ। शारीरिक विशेषता। छन्त्यालहरूलाई गोलो अनुहार, छोटो नाक, चञ्चल आँखाहरू र छोटो कद जस्ता तिब्बत बर्मी समूहसँग मिल्दोजुल्दो शारीरिक विशेषताले चिनिन्छ। छन्त्यालहरू नेपालको पश्चिमी पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति हुन्, जसको उत्पत्ति करिब 1000 वर्ष अघि तिब्बत बर्मीवासी प्रवासीहरू मार्फत भएको मानिन्छ। ऐतिहासिक रूपमा तामाका दक्ष खानी मजदुर भए पनि करको भारका कारण यो पेसा छाडेर कृषिमा र पछि आधुनिक पेसातर्फ फर्किए। उनीहरू छन्त्याल खाम नामक सङ्कटापन्न भाषाको भाषिक वाहक हुन् र बौद्ध प्राकृतिक पूजक परम्परासँगै केही हिन्दू प्रभाव पनि अँगालेका छन्। 12 थरमा विभाजित समाजको समानतामूलक छ। 1769 पछि नेपालमा समावेश गरिएपछि वर्णानुसार मतवालीको रूपमा वर्गीकृत भएका छन्त्यालहरू आज गरिबी, भाषा हराउने खतरा र सांस्कृतिक क्षयीकरणको सामना गरिरहेका छन्, तर अझै पनि उनीहरूको सामुदायिक सम्बन्ध बलियो छ र उनीहरूको मौलिक सम्पदा महत्त्वपूर्ण छ। उनीहरूको कथा नेपालको जनजातिको परम्परा र आधुनिकताको प्रतिबिम्ब गर्दछ।